सबैजनालाई आनिरहेको है यहीँबाट नै। यस्तो जाडोको मौसममा नै सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै मनबाट नै 감사합니다 भन्न चाहन्छु। I love you all. र अर्को गीततर्फ बढ्ने हो त। कोरियाको जोस बबालै छ है, कोरियाको जोस बबालै छ जोस। म हरेकचोटि आउँदाखेरि, हरेक वर्ष आउँदाखेरि कोरियाको जोस चाहिँ जहिले पनि मेन्टेन भइरहेको छ, त्यसमा एकदम खुसी लाग्छ। सो सबैले एकचोटि आफ्नै लागि make some motherfucking noise. That's what I'm talking about. अब अर्को गीततर्फ बढ्नुभन्दा अगाडि तपाईँहरू सबैजनासँग म एउटा सानो इन्टरेक्सन गर्न चाहन्छु, एउटा सानो खेल खेल्न चाहन्छु। खेल एकदमै सिम्पल छ। म मेरो गीतको लिरिक्स भन्छु र जब यो माइक म तपाईँलाई देखाउँछु, तपाईँले लिरिक्सको फिल इन the blanks गर्नुपर्छ। You ready? And it goes like, ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? That's right. फेरि one more time, सबैजनाले एकैसाथ एकै स्वरमा फेरि एकचोटि। ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? कता गयो मेरो? कता गयो मेरो? Alright, DJ, you know what to do. Drop that motherfucking atom bomb, baby. Let's go. Check. You ready? नमस्कार, ध्यान दिएर सुन्नुहोस् है यो समाचार। खबरदार, कसैको मुखबाट।
साँचो कुरा बोल्ने ठाउँ रक्सीको भट्टीमा, चुपी अदालतमा, पैसाको गट्टीमा। ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? One more time. ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? One more time. ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? कता गयो मेरो? कता गयो मेरो? अब कुन गीत सुन्न चाहनुहुन्छ? मलाई थाहा छ कोरियामा टन्नै बोकाहरू छ केस नम्बर 420 सुन्नको लागि भनेर, I know that. तर केस नम्बर 420 मैले हल्का लास्टको लागि सेभ गरेर राखेको छु। त्योभन्दा अगाडि म तपाईँलाई एउटा एकैछिन भए पनि सानो नेपालको याद दिलाउन चाहन्छु। अहिले हामी नेपाली वर्ष 2081 साल हो कि होइन? म आज तपाईँलाई आजभन्दा 21 वर्ष पछाडि लिएर जान चाहन्छु, यानि कि 2060 सालतिर जाने हो। Are you ready to go for 2060? यदि जाने हो भने म सँगसँगै भन्नु सबैजनाले, 2060 सालको कुरा हो यो। कुरा हो यो। त्यो बेला काकेराहरू बुढा भयो, बुढा भयो। अधुरो सपना कसैको पुरा भयो, सम्झना एकादेशका कुरा भयो। 2060 सालको कुरा हो यो। त्यो बेला काकेराहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एकादेशका कुरा भयो। पेटीमा छुरी, जवानीको जोसैमा हावामा उडी, यहाँ छम्माहरू सबै साला एकदम निष्ठुरी। त्यसैले सानै चुरी फुरीले नि चल्न सक्थ्यो मेरो टाउकोमा त्यो बुट्टे खुकुरी। हप्ता उठाउँदै काटेर उसले पार्किङको प्याड, डराउँथ्यो साला उसको ससुरा डार्लिङको ड्याड, अनि डक्टर मार्टिन जुत्ता बब मार्लीको क्याप, हामी आरएक्स बाइकमा चढे पनि हार्लीको स्वाग। मेरो टोलको छ्यामाले घरमै कोदोको रक्सी पार्दथ्यो, मेरो टोलको हाउडे दाई बोर्डरबाट सामान झार्दथ्यो, मेरो टोलको पुलिसको बिटमा पुगेछ उसको पत्रचार, मेरो टोलको आमा पार्टीले बोकेर ल्यायो पत्रकार। अदालतमा मुद्दा उसको अब जान्छ कि क्या हो 17 साल, परिवारलाई ठुलो वज्रपात, उसको बहिनी बिक्छ रे अहिले राजधानीको रत्न पार्क। मा आफ्नो शरीर बेचेर खर्च टार, न बहिनी कहिले पनि हिम्मत नहार। त्यसैले सबैजनाले भन्नुहोस्, 2060 सालको कुरा हो यो, कुरा हो यो। त्यो बेला काकेराहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एकादेशका कुरा भयो। पुर्ख्यौली सम्पत्ति छैन न त जागिर व्यापार, कसले दिन्छ छोरी त्यस्तालाई भन्दै बाबु बिहा गर, उठाइदिन्छ केटी बन्छ अपराधी किडन्यापर, पेट पाल्छ कसरी ऊ त underground rapper. West side west side उसको मुखैमा झुन्डेको, मनभित्र ऱ्यापको ज्वाला भकभकी उम्लेको, रातभरि गीत लेखेर आँखा छ सुन्नेको, देख्न चाहन्न अर्को ऱ्यापरलाई नेपहपमा झुन्डेको। त्यसैले फलानाको छोरा एक्टर, फलानाको छोरा इन्सपेक्टर, फलानाको छोरी च्याप्टर, परि ब्याङ्कमा चलाउँछ ल्यापटप, टोलभरि हल्ला व्यापक, फलानो मर्दा फलानाको मलामी आएन कोही पनि, आयो त सिर्फ नगरपालिकाको ट्र्याक्टर। सबैजनाले भन्नुहोस्, 2060 सालको कुरा हो यो, कुरा हो यो। त्यो बेला काकेराहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एकादेशका। यस सर, यसरी सम्झना एकादेशका कुराहरूलाई सङ्घाल्दै आजभन्दा 8 वर्ष अगाडि मैले लेखेको थिएँ र यो गीत चाहिँ सम्पूर्ण कोरियामा बस्नुहुने गल्ली गल्लीमा हल्ली हल्ली हिँड्ने मेरा सोल्टा र सोल्टिनीहरूको लागि straight from my heart. I say yeah, yeah, yeah. सबैजनाले I love you Saranghae.
बाहिर फेरि म मऱ्यो भने के गर्छु? कोरियामा जाडोले। म दिन्छु अहिले, लास्टमा दिन्छु, लास्टमा। ल, अब चाहिँ लास्टै मागे अरे भाइले। ल ल। The white one, white t-shirt is the one here. Peace. र अब अर्को गीततर्फ बढ्न चाहन्छु म ढिला नगरिकन। अर्को गीत चाहिँ म एउटा पोखरेली छोरो हो कि होइन, त्यसै कारणले पोखराबाट म कोरियाको सम्पूर्ण साथीहरूको लागि एउटा सौगात लिएर आएको छु, एउटा गिफ्ट लिएर आएको छु। त्यो गिफ्ट के हो भन्दाखेरि मेरो सम्पूर्ण प्यारो साथीहरूको लागि मेरो गीत साथी हो, ओ मेरो साथी हो। यो मेरो गीत मात्र होइन, यो त क्रान्ति हो। रगतले लतपत जब मेरो गोली जस्तो बोली चल्छ। I said, जब मेरो गोली जस्तो बोली चल्छ। So are you ready for that? Ratatata? All right, let's do it. Drop it down, baby. Come on. All right, Korea, put your hands up. Let me see. सबैजनाले हात माथि गरिदिनु एकचोटि। Now, wave your hands, wave your hands. Everybody wave your hands, wave your hands. Korea, wave your hands, wave your hands. Korea, wave your hands. यो पैसा र पैसा आउँदैन है घरिघरि। अल्लारे उमेर मेरो काम गर्छु लरीमरी। कसैले सरकारको सत्ताको पत्ता पल्टाएर पार छैन मलाई हिँड्छु सुत्ता सकाएर लामो जट्टा बिचार हिँड्न पाऊँ पिउन पाऊँ रक्सी खुट्टा पल्टाएर जुत्ता तल्काएर साथमा गट्टा ढल्काएर हातमा गट्टा तल्काएर यहाँ होइन जिम्बाकाको हे पल्टाएर हे आकाशे गर्नेहरूको बाटो तैँले साथमा सोल्टाहरूको मुख तैँले गुन्डागर्दी छोडिदिस्, बालुवटा रोकिदिस्, शरीर बेच्नलाई समातिस् तर देश बेच्नलाई छोडिदिस्। कालो धन्दा चारैतिर काठो फन्दा बाटो बन्दा खाए मैले तातो डन्डा। हामी सबै नेपाली बोकेर हाम्रो रातो झन्डा उठाउँ अन्धा कानुन बाहिर सरकारले रातो झन्डा। साथी हो, ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन, यो त क्रान्ति हो। रगतले लतपत मेरो गोली जस्तो गोली चल्छ राताटाटा। साथी हो, ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन, यो त क्रान्ति हो। रगतले लतपत मेरो गोली जस्तो गोली चल्छ राताटाटा। So Korea, are you having fun tonight? Make some motherfucking noise for the one last time. Hey. Check it. Let's go. Hey. यो हो मेरो समाज, यो हो मेरो बस्ती। सफा गरे जस्तो लाग्छ हिजो हो कि अस्ति। ठुला ठुला हस्ती महलमै छ हस्ती। छुपी र छाप्रो मुनि छ कैयौँ विदेशी ठेकेदार बाख्रोमा बाक्लो। चढियो होला घर बाटो भयो होला साँक्रो। बुझ्दैछ गरिब झिँगा मसिना छ बुझ्दिने कस्तै यिनको पसिनाको। बग्दो नेपाल बन्द हुने छैन सरकारी। बुढी आमाले त्यो चिज सडकमा तरकारी। अल्छी युवा पुस्ता किन होला बेरोजगारी? मान्छे ठुलो दामले होइन कामले हो। परिवर्तन ल्याउने नयाँ अब हेर। खोर्सानी खाने मुख छेक्दैन काम लाग्छ सोल्टा यहाँ चाकुसेको। काम लाग्छ।
Alright, ladies and gentlemen, so मलाई भर्खरै भाइले कानमा भन्नुभयो, दाइ तपाईँको प्यान्टको जिप खुल्ला छ भनेर। किन खुल्ला छ भन्दाखेरि अब बज्ने गीत चाहिँ केस नम्बर 420 भएको कारणले गर्दा। तर गीत गाउनुभन्दा अगाडि म सबैजनालाई एउटा सानो काल्पनिक टुर लिएर जान चाहन्छु। यहाँदेखि इमेजिनेरी ट्रिप लिएर जान चाहन्छु। जाने हो, तर त्यो टुर चाहिँ कहाँ हो भन्दाखेरि हाम्रै देश नेपालको राजधानी काठमाडौँमा। काठमाडौँको पनि कहाँ भन्दाखेरि सम्पूर्ण बोकाहरूलाई मनपर्ने ठाउँ थमेलमा। सो थमेलको भिसा लगाउनको लागि मात्र तीनवटा मात्रै प्रश्न सोध्छु म तपाईँहरूलाई। तीनवटा प्रश्नको आन्सर राइट दिनुभयो भने stand up, right? So Korea number 1, के थमेल जाने हो? के सीता भेट्ने हो? के गीतामाथि हात राखी कसम खाने हो? आम्मा कसम। You sure? Alright. सबैजनालाई यही स्टेजबाट फ्लाइङ किस, सम्पूर्ण बोकालाई मनपर्ने गीत case number 420। Drop it down, baby. You ready? Check it. Now case number 420. ल है लरिभरि ल है, से ल है लरिभरि ल है। के थमेल जाने हो? के सीता भेट्ने हो? के गीता भेट्ने हो? ल है। 2 वर्ष अगाडि म र गणेश थमेलमा राजधानी जाँदाखेरि कामको बाहिर झमेलमा गयौँ हामी चिया खान बाहिर होटल ठिकै त्यो भित्र छिर्दा चिडियाखाना। कोठै कोठामा एकदम रङ्गिन थियो वातावरण, भाडाको अप्सरा पैसा तिर्दै मरण, गलिला गलिला थिए थुप्रै बालिका, यस्तो हुँदा किन चुन्छ समाज नगरपालिका। तर मलाई बार चिने त्यति बेला थिएँ म नि हल्का मालामाल बिक्ने, पेटी र थाल थियो छ प्रश्न भुइँभरि, उत्तेजनाले मत्याउँथ्यो मलाई घरिघरि, जब देख्थेँ मैले अर्का नङ्गी भरी आँखा थरी थरी, गोरी पातली काली गोरी, ओठमा चम्किलो लाली पोती, सुमसुमाउँथ्यो मेरो गाला घाँटी, साला जाति समात्थ्यो मेरो तलको टाकुरा, म पनि एकदम समात्थ्यो त्यसको छातीको टाकुरा। Everybody sing. Oh. One more time, come on, so Say what? Oh. मटनको चाक मिठो लाग्छ हामीलाई निकै नै, अर्काको घरको भात पल्लो कोठाभित्र जात चल्दै थियो दुई जोडी एकअर्का माथि चढी मस्त हल्लाउँदै देखा। स्याल खोले त्यो कोठाको छ्याल छ्याल प्याल मुखमा र्याल मेरो अनि तेरो लाखौँ छली छालाको रङ कान्छी औँला जत्रो मेरो लिली सकिन मैले खप्न, आत्मसन्तुष्टिको लागि थाले मन्त्र जप्न। ओम नमः शिवाय। मैले खैके धुलो पाएँ गए शौचालय हस्तमैथुनद्वारा गिराए। मैले सेकेको ऐना त्यसपछि त्यसलाई भेटेको छैन, पक्राउ या नपक्राउ त्यसले मलाई नसताउ, बोल्ने मिठो मन छ सफा सच्चा, नाक मुख उस्तै छ गणेशकै हुनुपर्छ बच्चा। Oh. What? Everybody say love, love, oh love, oh love, I say love, now put your hands up, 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 put your hands up. के थमेल जाने हो? के सीता भेट्ने हो? के गीता भेट्ने हो? सबैजना भन मसँग अब एकैचोटि केस नम्बर 420। कोरिया उफ्रिने बेला आएको छ। मैले लिएर आएको छु अर्को सौगात मेरो होम टाउन प्यारो प्यारो ठाउँ पोखराबाट।
सागतालको सहरबाट लिएर आएको छु अर्को गीत, अरू केही नभएर सम्बन्ध मेरो यसको पोखरा मेरो भन्ने पुरानो गीत। सम्पूर्ण पोखरेली दाजुभाइ तथा नन पोखरेली दाजुभाइ र स्पेसली सम्पूर्ण नेपाली दाजुभाइहरूलाई specially dedicate from my heart, from my home town. Let's go DJ, drop it down baby. Check. Everybody in the building, jump, jump, come on, jump, jump, सबैजना, jump, jump, let's go, jump, jump, okay, jump, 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 jump. यदि यो गीतको कोरस आउँछ भने म सँगसँगै गुनगुनाइदिनु। Let's go. 1, 2, 1, 2, 3, let's go. Sing it. Come on. बगेको सास, पेटले ताकेको बगेको घाँस, आँखामा बसेको निलो आकाश, झ्यालबाट तुर्केको पहिरो मैलो, बचाउँछ म हुर्केको आँगन दैलो, जहाँ हिमालको शीर्ष तारुको छाल, यहाँ पैसाले भन्छ मसालो यो केटो नालाको रेटो गल्लीको छोरा, सहरकी रानी नाम आरामले ढल्केको लेक साइडको झिलिमिली पोखरेली यो छोरा तर्केको विदेशी खैरेकाले हेर्नलाई फर्केको चर्केको मुखमा गाँजा जवानीको नसा, पोखरेली नदी र पानीको हुँदैन भरोसा, सानो छ सानो काफी छ नाम, मलाई चाहिँदैन दाम, यही ठाउँमा बस्छौँ मैले खाँदै मनी जसोदा। Sing it, sing it. Yeah. Say, हुर्किएको सेरो फेरो, come on. जहाँ जाउँ मलाई आफ्नो लाग्छ यो। Thank you so much Korea. अब चाहिँ म अर्को गीततर्फ बढ्न चाहन्छु र त्यो बढ्नुभन्दा अगाडि सम्पूर्णसँग एउटा लिरिकल टेस्ट खेल्न चाहन्छु। मैले आजभन्दा एक वर्ष साढे एक वर्ष अगाडि निकालेको म्युजिक भिडियो तपाईँलाई याद छ कि छैन? सायद कोरियाबाट पनि धेरै त्यो के भन्छ त्यो हेरेर भन्ने रियाक्सन भिडियोहरू आएको थियो। त्यसै कारणले I think most of you know it. यदि थाहा छैन भने पनि ठिकै छ, थाहा भयो भने म सँगसँगै गुनगुनाइदिनु। And it goes something like this. बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई, चितालाई, चितालाई। You ready? Alright. यदि तपाईँहरू ड्रग एडिक्सनमा फस्नु भएको छ भने म पनि एउटा कुलतबाट फसेर निस्केको मान्छे हो। यदि तपाईँहरू पनि फस्नु भएको छ भने छिट्टै निस्किने र यो गीत डेडिकेट गर्न चाहन्छु सम्पूर्ण कुलतमा फसेका र कुलतबाट बाहिर निस्केको र कुलतबाट आफ्नो ज्यान गुमाएको सम्पूर्ण आत्माहरू र उहाँहरूको परिवारलाई स्पेसली डेडिकेट गर्न चाहन्छु। ढिला नगरिकन let's do it, drop it down. Yeah. Check it. Hey, शान्त एकान्त यो संसार ब्रह्माण्ड अझैसम्म निस्क्या सरको तपाईँलाई बिरामी बिरामी म छु एकदम बिरामी, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम बिरामी, एकदम एकदम बिरामी। One more time. बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम बिरामी, एकदम एकदम बिरामी। भावना कोरेका कागजहरू जलेर भएछ खरानी, सम्झाउने मुखहरू थाकिसके अब शक्ति देऊ हे भवानी। पीडा र गुहार सुनिदिने कानहरू फिटेर भएछ बहिरो, मेरो हरकत देख्ने आँखाबाट आँसुको निरन्तर पहिरो। यस्तो थिएन हाँसो मुस्कान हुन्थ्यो जहिले थोपडामा, चलपल दिँदै पोखरामा नयाँ दामी जखरा कपडामा, पर्थिन कहिले लफडामा एकदम सोझो थिए जमानामा। आजकल यमवृत्तले बोलाए जस्तो लाग्छ राति। बादलबारी देशमा मलाई पनि बोलाइयो, संसारबाट मुक्ति पाउन छिटो साइली छुराइयो। 13 दिने दाजुभाइको शिरको बाल मुन्डाइयो, भगवती गीत लेख्दैछु कि लेख्दैछु म सुसाइड मेरो। हुँदै हुन्न हुँदै हुन्न हार मान्ने छैन म कदापि, मरे पनि मेरा कृतिहरू बाँच्ने छ शताब्दी। हेर न साथी कस्तो कालो ग्रहण लागेछ म माथि, अतालिँदा म लथालिङ्ग मेरो भए पनि जिन्दगी समाधि। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम बिरामी, एकदम एकदम बिरामी। सबैजना एकचोटि फेरि बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम बिरामी, एकदम एकदम बिरामी। को सम्पूर्ण म्यानेजमेन्ट टिमहरूलाई एकचोटि बिग साउट दिन चाहन्छु म। र अब आउने गीत चाहिँ this gonna be the last song, second last song for tonight. त्यसै कारणले सम्पूर्णले आफ्नो फुल एनर्जी यही खराउनु हुन म हार्दिक अनुरोध गर्दछु। र बिरामी गाएर सबैलाई सेन्टी बनाए जस्तो लाग्यो, त्यस कारणले त्यो सेन्टिमेन्टललाई कुरा साइड लगाउँदै भन्न चाहन्छु म, छम्माहरू चारैतिर। And I said like छम्माहरू चारैतिर, मलेखुको जोइन्टले आँखा मेरो फस्दैछु त्यो केटीको मोहनीको बोतलको साथ अनि होटलको खाटबाटै नझिकिने मान्छे म। कस्तो लाग्यो कान्छी तिमीलाई हौडे मेरो, तिम्रो लागि गइदिन्छु कलियुगमा। तिमी यति हट छौ कि घामले लिन्छ तिमीबाट सनबाथ दिने हो त यो जाडोमा। Are you sure? तर यो गीतको लिरिक्स सबैजनालाई याद रहेछ, त्यस कारणले यो गीत चाहिँ म कथा हो यो मेरो टोलको नसामा भन्ने पार्ट चाहिँ म र लाउरे एन्ड the band कम्पनीले गाउँछ र छम्माहरू चारैतिर जम्माको अगाडिको चारवटा लाइन चाहिँ तपाईँहरूले गाउनुपर्छ। Alright? Alright, this is gonna be the last song, so DJ, you know what to do. Drop that motherfucking atom bomb. Let's go. Check, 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 check. ल है, कोरिया भिजा लगाएर हो यो मेरो टोलको नसामा थिए झन्को बाटुलो आँखाको मध्य बाटुलो मुहारको उज्यालो देख्ने बित्तिकै भुइँ चालो मेरो मनमा कथा हो यो। You ready? मेरो टोलको नसामा थिए झन्को
चारैतिर चस्मा,
नजिकिने क्रममा मान्छेमा कस्तो लाग्यो कान्छी तिमीलाई हौडे मेरो, तिम्रो लागि गइदिन्छु कलियुगमा। तिमी यति हट छौ कि घामले लिन्छ तिमीबाट जब म पाछा शरीरबाट आउँछ हुन्छ मुटु मेरो जालमा फसिसके म कान्छी तिम्रो मुखले मात्र गरे पनि ढुक्क पाउन अहिले होइन बिहेपछि मात्र गर्छु। किनकि म त सोच तिम्रो केटीसँग बोल्दिनँ जब तिमीसँग बोल्दा रातभरि भयो मलाई गोली जस्तो बोली रोकी रोकी आउन थाल्यो अर्की अर्की नहेर मलाई भित्रै हिजो मर्की मर्की तिमी लड्की जस्तै छुट्टै स्टाइल क्लब जाँदा होस् या त जाँदाखेरि म त भए फिदा लाउरेलाई गर सिधा तिम्रो पटमा भन्थे हो यो मेरो टोलको नसामा Put your hands up.
Put your hands up.
Put your hands up. Put your hands up. Stop.
Side lock, side lock, side lock. अब लामो सन्तान हुन्छ।
सबैजना गाउने।
Check it out.
रक्सी हाम्रो लागि पवित्र गङ्गा, ताजा ताजा हरियो गाँजा पड्काएर ओ मेरो मङ्गोले यत्रो सिद्धि आज मैले मनको कुरा सबकोले भइसक्यो बुढो, त्यो पाउने बुढो खेल्दैछु होलमा अझ क्यारम बोर्ड लुडो। जसले मनलाई आजसम्म मैले सम्हाले, दुईटा बच्चा भइसकेपछि मेरो लगाएर झुकेको त्यही पुरानो ठुलो केही जिस्काउँदै हामी थोत्रो बाइकमा हाम्रो यो जवानीको रमाइलो याद आउँछ जबसम्म हुन्न म। हाम्रो यो जवानीको रमाइलो याद आउँछ जबसम्म हुन्न म। So much Korea, I love you all. हामी आउँदा पनि लेफ्ट राइट गर्दै आएको थियौँ र जाँदा पनि लेफ्ट राइट लेफ्ट गर्दै जान चाहन्छौँ। I love you all. अनि ऱ्यापर नेमकोरको लागि एकचोटि सबैजनाले मेक सम नोइज र लाउरे एन्ड the band कम्पनीको लागि नि मेक सम नोइज र सबैभन्दा मोस्ट इम्पोर्टेन्टली आफैले आफ्नो लागि make some motherfucking noise. Thank you so much, Korea. I love you all. Hope to see you soon next year, probably another year. 감사합니다. Peace out.